मीन राशि लिएर उपस्थित भइसकेको छु म साप्ताहिक राशिफलमा। मीन राशिका व्यक्तिहरूका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, मान सम्मान, इज्जत, धन, देश विदेश, सन्तान, प्रेम, वैवाहिक जीवन आदि समग्रमा विभिन्न क्षेत्रमा तपाईको लागि राम्रो नराम्रो के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण छ, सबैजनाले सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। यो साता मीन राशिका व्यक्तिहरूका लागि आर्थिक रूपमा निकै शुभ सङ्केत देखिएका छन्। अचानक धन सम्पत्ति प्राप्ति हुनेछ, अप्रत्याशित धन लाभ हुने सम्भावना छन्। पुरानो बोनस, पुरानो लगानीबाट आम्दानीको अचानक तपाईलाई वृद्धि हुनेछ। फसेको पैसा, रोकेको पैसा, लिनुपर्ने रकमहरू हात लानेछ र आर्थिक अवसरहरूले तपाईलाई खुसी प्रदान गर्न सक्ने, लामो समयदेखि रोकेका आर्थिक कामहरू पुरा हुने सम्भावना छन्। र यद्यपि तपाईँ प्राप्त भएको धनलाई केवल व्यक्तिगत र आवश्यकता मात्र सीमित नराखी केही भाग सार्वजनिक र सामाजिक तथा परोपकारी कार्यमा खर्च गर्नु शुभ हुनेछ र शुभ मानिनेछ। तपाईको लागि एकदमै पोजिटिभ छ। आर्थिक अवस्था बलियो हुँदै जानेछन् र कारोबारहरू चल्दै जानेछन् र यसै गरी तपाईको लागि खर्च या बचत बीचमा पनि सन्तुलन कायम राख्नु आवश्यकता हुनेछ। भविष्यलाई ध्यानमा राखेर योजनाबद्ध तरिका आर्थिक व्यवस्थापन गर्नु लाभदायक हुनेछ। त्यसका कारणले गर्दा 2083 साल असार 1 गतेबाट 6 गतेसम्मको अवधिभित्रमा जति पनि मीन राशिको हुनुहुन्छ उहाँहरूका लागि एकदमै शुभ अवसरहरू देखिएका छन्। अब जागिर, पेसा, व्यापार, व्यवसाय, देश विदेशको कुराहरू, विभिन्न ठाउँमा बसेर आफ्ना काम कर्म गर्नेहरूका लागि करियर तथा व्यवसायका दृष्टिले यो साता निकै सकारात्मक योगहरू देखिन्छ र जागिर, पेसा, व्यक्तिगत जीवन केहीका लागि इच्छा अनुसार सरुवा, पद प्रतिष्ठा, नयाँ अवसरहरू प्राप्ति हुने र वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा एकदमै पोजिटिभ र राम्रो रहने र आफ्नो करियरमा पनि प्रगति अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मीन राशिका व्यक्तिलाई व्यापार व्यवसायको क्षेत्रमा नयाँ नयाँ सम्भावनाहरू देखिएका छन्। विस्तारका अवसरहरू देखा पर्नेछन्। आफ्नो क्षमता, सिप र प्रदर्शन गर्ने अवसरहरू र मेहनत सँगसँगै तपाईँको सकारात्मक व्यापारबाट, व्यवसायबाट सम्बन्ध महत्त्व दिने सके दीर्घकालीन लाभहरू समेत प्राप्त हुन सक्ने योगहरू विशेष गरेर रहेको देखिन्छ। यसै गरी स्वदेश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मानसिक अवस्था जो मीन राशि हुनुहुन्छ उहाँहरूका लागि मानसिक रूपमा एउटा ऊर्जा र आश र खुसीले भरिन सक्ने योगहरू, आत्मविश्वासले भरिएको योगहरू छ। आर्थिक लाभ, पारिवारिक खुसी तथा करियरमा प्रगति, शुभ सङ्केतहरू, मनमा प्रसन्नता, विगतको लामो समयदेखि चलिरहेको कुनै पनि सम्पत्ति वा पारिवारिक वाद विवादहरू समाधानतर्फ जाँदा मानसिक तनाव कम हुने र धार्मिक तथा आध्यात्मिक गतिविधिबाट आकर्षण बढ्ने सक्ने र मनमा नयाँ योजनाहरू, भविष्यप्रति आशावादी सोच विकसित हुने, सकारात्मक ऊर्जा र आत्मविश्वासले निर्णय र क्षमतालाई बलियो बनाउन सक्ने सम्भावनाका योगहरू एकदमै राम्रो देखिएको छ हजुरहरूका जीवनमा। र अर्को कुरा समाजसँग सम्बन्धितको कुरा, सामाजिक तथा पारिवारिक सम्बन्धमा यो साता तपाईँको सुखद रहनेछ, एकदमै राम्रो रहनेछ। यदि तपाईँ परिवारभित्र जग्गा जमिन हैन, भूमि सम्पत्ति अधिकारसँग सम्बन्धित विवादित चलिरहेका विषयहरूप्रति तपाईँको लागि त्यसको समाधानतर्फ प्रगति हुन सक्ने सम्भावना र परिवारमा खुसीको वातावरणहरू बन्दै जानेछ र सबै सदस्य बीचमा आत्मीयता बढ्नेछ। तपाईँको धार्मिक गतिविधि, पूजापाठ, हवन, शुभ कार्य, माङ्गलिक कार्यहरू, योजनाहरू बन्दै जानेछन्। आफन्त तथा साथीभाइको सम्बन्धमा पनि राम्रो रहन सक्ने सङ्केत देखिएको छ। त्यसका कारणले सकारात्मक व्यवहारले सामाजिक सम्मानहरू बढाउनेछ। तपाईँको लागि एकदमै पोजिटिभ देखिएको छ। स्वास्थ्यको कुरा गर्ने भने मीन राशिलाई स्वास्थ्यका दृष्टिकोणबाट अत्यन्त सावधानी आवश्यकता छ। मसालेदार, तारेको ओइली वा बाहिरी भोजनहरू नखानुहोला, किनकि तपाईँको अत्याधिक सेवनले पेट अपच, पाचन क्रियासँग सम्बन्धित अन्यथा तपाईँको लागि स्वास्थ्यमा समस्या निम्ताउन सक्ने देखिन्छ। त्यसैले खानपिन अनुशासन अपनाउनु र अनावश्यक हुनेछ, किन भन्दाखेरि आवश्यकता हुनेछ। तपाईँले नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुपर्नेछ। स्वास्थ्यमा अलिकति जटिल समस्याहरू देखिन सक्छन्, आराम गर्नु पनि अति आवश्यकता छ र सन्तुलन राख्न मद्दत गर्नेछ भने स्वास्थ्यप्रति लापरवाही गरियो भने तपाईँको लागि यसले अनेक प्रकारका समस्याहरू निम्ताउन सक्छ र दैनिक गतिविधिमा असर पार्न सक्ने सम्भावना र सुरुदेखि नै सचेत रहनुपर्ने यो साताको लागि सम्बन्धमा सम्बन्धित मुख्य सल्लाह तपाईँको लागि रहेको छ। अब यसै गरी नकारात्मक प्रविधि के छ भन्दाखेरि यो साता तपाईँका लागि स्वादको हिसाबले तपाईँले भोजन गर्नु होइन, मिठो लागेर भोजन गर्नु नै तपाईँको लागि हानिकारक बन्न सक्छ, आकर्षण बढ्न सक्छ। तर तत्काल आनन्दको लागि स्वास्थ्यलाई व्यवस्थापन गर्ने प्रवृत्ति समस्या निम्ताउन सक्छ। साथसाथै आर्थिक लाभ भए तापनि अत्याधिक आत्मविश्वास वा खर्चिलो व्यवहारले पनि तपाईँको खर्च बढ्न सक्ने, त्यसैले अनुशासन, दीर्घकालीन सोच आवश्यकता हुनेछ र स्वास्थ्यमा वित्तीय निर्णयहरू सावधानी अपनाउनु राम्रो हुनेछ। अब सकारात्मक पक्ष के छ भन्दाखेरि मीन राशिका व्यक्तिलाई सकारात्मक पक्षको कुरा गर्ने हो भने अचानक धनलाभ, करियरमा उन्नति, प्रगति, परिवारमा खुसी, सम्पत्ति वाद विवादको समाधान हुने, फसेको पैसा रोकेको पैसाहरू प्राप्ति हुने, आत्मविश्वास बढ्ने, भविष्यप्रति सकारात्मक दृष्टिकोण विकसित र हुने, धार्मिक तथा गतिविधि, आध्यात्मिक गतिविधि हुन सक्ने र सामाजिक सम्मान, पारिवारिक सहयोगहरू प्राप्त हुन सक्ने, धेरै क्षेत्रमा प्रगति हुने सम्भावना देखिन्छन्। मेहनतले, सकारात्मक सोचले चाहिँ सफलता अझै नजिक ल्याउन सक्ने योगहरू रहेको छ। प्रेम जीवन र वैवाहिक जीवन, पति पत्नी बीचमा तपाईँको वैवाहिक जीवनमा सन्तुलन, खुसी, परिवारमा खुसीको वातावरण, प्रेमको सम्बन्धमा सकारात्मक प्रभाव, प्रेम प्रेमिकाको बीच अवसरहरू, विश्वासहरू, निकटता बढ्न सक्ने देखिन्छ। विवाहित व्यक्तिहरूका लागि पनि उहाँहरूको जीवनसाथीसँग रमाइलो अवसरहरू देखेका छन्। पुरानो गलतफहमी भए तापनि समाधान भएर जानेछ। प्रेममा हरेक समस्या समाधान, विश्वास र सहयोगको वातावरणको सिर्जना कायम राख्न सक्ने लाभदायक योगहरू बन्दै गएको छ। अब शिक्षा क्षेत्रमा यो समय साता राम्रो भए तापनि स्वास्थ्य प्राथमिकता दिनुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर भए पनि अध्ययनमा ध्यान केन्द्रित गर्न कठिन हुनेछ। त्यसैले नियमित दिनचर्यालाई सन्तुलन आहार, प्राप्त विश्राम र आवश्यकता हुने देखिन्छ। अध्ययनमा निरन्तर कायम राख्नुपर्ने, पढाइमा प्राथमिकता दिनुपर्ने योगहरू पनि तपाईँका जीवनमा देखिन्छन्। र प्रतिस्पर्धाका क्षेत्र, परीक्षाका क्षेत्रमा उच्च शिक्षा हासिल गर्न सक्ने विद्यार्थीहरूका लागि पढाइ जारी राख्दा सफलता प्राप्ति हुन सक्ने योगहरू देखिएको छ यो हप्ता। र शारीरिक तन्दुरुस्ती नै तपाईँको शैक्षिक सफलताहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आत्मीयताको सहयोगहरू, तपाईँको पारिवारिकमा खुसी र सम्पत्ति सम्बन्धित तपाईँको विषयहरू र यसै गरी विभिन्न समर्थन प्राप्ति हुन सक्ने, कुनै पुरानो मतभेद समाधान हुन सक्ने योगहरू देखिएका छन्। भाइ बहिनीसँगको सम्बन्ध योगले सन्तुष्टि, आत्मविश्वास र पारिवारिकमा एकता कायम गर्न सक्ने सम्भावनाको योगहरू रहेको छ। त्यसै कारणले गर्दाखेरि योगदान महत्त्वपूर्ण हुनेछ। र बाहिरी अत्यधिक बाहिरी जस्तै मसला, अब तपाईँको उपाय टिप्सको बारेमा बताउँदैछु। यदि तपाईँको बाहिरी भोजनहरू अत्यधिक मसलादारहरू, ओइलीहरू, मसलाहरू, स्पाइसीहरू, स्पाइसी खानु भएन। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन तपाईँले गर्नुपर्छ। प्राप्त भएको धन केही भाग दान गर्दा वा सामाजिक सेवा प्रयोग गर्दा राम्रो हुनेछ र वरिष्ठ अधिकारी तथा गुरुजनहरूको राम्रो सम्बन्ध कायम राख्न सकियो भने राम्रो हुन्छ। भगवान विष्णु र श्री हरिको पूजा आराधना गर्दा, जप तप मन्त्र गर्दा तपाईँको लागि जीवनमा एकदम कायापलट हुन्छ। किनकि मीन राशिको लागि हामीले समग्रमा यति बेलाको समयमा हेर्दाखेरि विशेष गरेर नियमित रूपमा योगा ध्यान गर्नु पर्यो। लभरेज लाइफ एकदमै राम्रो छ, पति पत्नी बिचमा एकदमै राम्रो छ। पुरानो वाद विवाद र जग्गा जमिनसँग जोडिएका कार्यहरूमा तपाईँलाई सफलता मिल्नेछ। धार्मिक स्थल र पूजापाठको प्लानिङ तपाईँको लागि शुभ रहन्छ र तपाईँको राम्रो बन्दै जानेछ। इच्छा अनुसार स्थानान्तर, नोकरी बदलावका लागि शुभ योगहरू देखिएका छन्। अधिकारीसँगको सम्बन्ध राम्रो रहनेछ र शिक्षा क्षेत्रमा राम्रो रहेको छ। खुसी साथ तपाईँका जीवनका परेशानीहरू अन्त हुनेछन्। राजपद प्रतिष्ठा सम्मानको प्राप्ति हुन सक्ने योग छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु, किनकि हामी अर्को भिडियो लिएर फेरि तपाईँहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला, किन भन्दाखेरि हामी यो मैले विभिन्न राशिफलको बारेमा लिएर आएको थिएँ। जय शम्भु, जय महादेव, हर हर महादेव भन्दै सबैजनाको लागि म यो भिडियोबाट।